देशमा हिन्दू अधिराज्य स्थापना नहुन्जेलसम्मको लागि कसरी चुनाव हुन्छ हामी हेरौँला। हिन्दू अधिराज्य भएर अनि मात्र यो देशमा चुनाव हुन्छ, लेखेर राख्नुहोस्। 62-63मा राजालाई हटाए, 82-83मा हामी राजालाई राजोरोहण गराएर छोड्छौँ, या त हामी शहीद भएर जानेछौँ। हिन्दू अधिराज्य नेपालको यो देशको लागि, धर्मको लागि छातीमा गोली खान परे पनि हामी तयार छौँ, तर कुनै पनि हालतमा यो विदेशी चुनाव हामी हुन दिँदैनौँ यो राष्ट्रमा। भोलि नै तपाईँ चाहिँ नि अब के रे के मन्त्रीको तयारी गर्नुहोस् भने हिजो रवि लामिछानेले मैले सुन्दै थिएँ, अर्थमन्त्रीको तपाईँ बजेटको तयारी गर्नुहोस् रे। लाज लाग्दैन तिमीलाई? आज यत्र 76 जना युवाहरूको खुनमा तिमीहरू होली खेल्ने? खबरदार, तिमीहरू जस्ता जनतालाई ठगेर नेपाललाई हिन्दू अधिराज्य स्थापना गर्नको लागि हामी ज्यान जीवन दिन तयार छौँ। तन मन वचन धन जे जे गर्नुपर्छ हामी सबै लाग्न तयार छौँ। र अब समय आयो, तपाईँहरूले याद गर्नुहोस्, 62-63मा यो देशमा राजालाई बहिर्गमन गराए, अब 82-83मा पुनरागमन गर्ने घडी हो। यो घडीलाई सबैले मनन गर्नुहोला। किन राजा, किन राजा? राजा नहुने हो भने त यो देशै नरहने रहेछ नि। एकताको प्रतीक त राजा नै हुँदो रहेछ नि त। आज यो देशमा भोलि अब केही सिप नलाएर यो जेनजी आन्दोलनबाट पनि पुरा स्वार्थ पुरा गर्न नसकेका विदेशीहरूले अब धार्मिक द्वन्द्व गराउन खोजिराखेका छन् देशमा। हिजो हेर्नुहोस् वीरगन्जको घटना, हिन्दू भगाओ देश बचाओ। अच्छा, नेपालमा आज त्यो परिस्थिति आयो, 82% हिन्दू भएको देशमा हिन्दू भगाओ देश बचाओ। आज ती भन्ने व्यक्तिहरू असली मुस्लिम होइनन्। असली मुस्लिम दाजुभाइहरू त हिन्दू अधिराज्यको पक्षमा छन्, आज पनि छन्। ती हिन्दू अधिराज्य चाहने हाम्रा मुस्लिम दाजुभाइहरू जसले हिजो राष्ट्रिय एकीकरण हुँदै गर्दा पृथ्वीनारायण शाह बडा महाराज धिराजलाई साथ दिएर यो नेपाल एकीकरण गर्ने काममा सघाएका ती मुस्लिम दाजुभाइहरू हेर्न जानुहोस् गोर्खामा जो ढाका टोपी लगाएर आज पनि राष्ट्रवादी भएर बसेका छन्, त्यस्ता मुस्लिम दाजुभाइहरूले कहिले भनेनन्। तर आज रोहिङ्ग्या मुस्लिमहरू यसरी नेपालमा पसिराखेका छन्, ध्यान दिनुहोला। हिजो मात्रै हामीले एकजना काठमाडौँमा भेट्यौँ, त्यो रोहिङ्ग्या मुस्लिमको चाहिँ एउटा नक्कली कार्डसहित एउटा व्यक्ति हामीले पुलिसमा उजुरी दिन पनि त्यहाँ मन्दिरबाट जाने काम भयो। आज देशमा धार्मिक द्वन्द्व फैलाउने, धार्मिक हिंसा गराउन खोज्ने एउटा तत्त्व पनि अगाडि बढिराखेको छ। अब विदेशीहरूले अनेक प्रोपागान्डा गरेर हाम्रो देशलाई, आज यो नेपाललाई एउटा गृह युद्धमा लैजाने, रणभूमि बनाउने एउटा षड्यन्त्र हुँदैछ। कदापि हामीले धार्मिक द्वन्द्व हुन दिनु हुँदैन देशमा। हामी हिन्दू अधिराज्य यो देशमा अमन चैन राजा सहितको हिन्दू राष्ट्रको पक्षमा रहेका सम्पूर्ण क्रिस्चियन दाजुभाइहरू, मुस्लिम दाजुभाइहरू, राष्ट्रवादीहरू हामीहरू सबै एक ठाउँमा जम्मा हुनुपर्छ। र अबको विकल्प राज संस्था हो। र यो आन्दोलनको विकल्पमा पनि म अनुरोध गर्न चाहन्छु, विगतमा के के भए कसो भए म जान्दिनँ, त्यो समय अब आइसकेको छ। दुर्गा दाई, यो आन्दोलनलाई जसरी पनि अब सिंह जस्तो भएर अगाडि हाँकेर अगाडि लिएर जानुहोस्। जनता साथमा छन्, हामी सबै साथमा छौँ। भन्नेले के के भन्छन् त्यो कुरा छोडिदिउँ, तर अब आन्दोलनको बाटोमा हामी सबै एकजुट हुनुपर्छ। सबै जेनजी दल युवाहरू हामी सबै मिलेर यो देशमा एउटा निकास खोज्नुपर्छ। राजा, प्रजा, सम्पूर्ण जेनजी युवाहरू र दलहरू हामी सबै मिल्ने प्रयासमा, हामी सबै गोलमेच गर्ने प्रयासमा जानुपर्छ। अन्तिममा केही सिप लाग्दैन भने आन्दोलनको विकल्प छैन, आन्दोलनमा जानुपर्छ। यो चुनाव विदेशीले गराउने चुनाव हो, यसमा कहिले पनि हाम्रो चाहिँ यसमा सहभागिता हुनु हुँदैन, यो चुनाव हुन दिन हुँदैन। यसको लागि हामीले आफ्नो राष्ट्रको लागि बलिदान दिन परे पनि हामी तयार हुनुपर्छ। र आउँदै गरेको यो देशमा हेर्नुहोस्, सबभन्दा ठुलो कुरो पापले गर्दाखेरि पनि यस्तो भएको छ। आज त्यत्र 76 जना युवाहरूको खुन बग्यो, तडपी तडपी उहाँहरूले प्राण त्याग गर्नुभयो। उहाँहरूको आमा बुवाको मन कति रोएको होला, उहाँहरूको आमाहरूको हृदय कति पीडाले पोलिरहेको होला। त्यो पीडाको दर्दनाक त छोडिदिनुहोस्। उहाँहरू ऋषिभिः संस्तुतां नित्यं हिन्दु राष्ट्र विभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम। जय हिन्दू अधिराज्य नेपाल। के हाम्रा जेनजी युवा दाजुभाइहरूले यही चुनाव ल्याउनको लागि र रवि बालेनजीलाई प्रधानमन्त्री मन्त्री बनाउनकै लागि तपाईँहरूले यो आन्दोलन गरे हो र? तपाईँहरूले देशको लागि करप्सनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, व्यतिथिको विरुद्ध गर्नुभएको आन्दोलनलाई आज हाइज्याक गरेर कुनै विदेशी शक्तिको आडमा तपाईँहरू सम्पूर्ण जेनजीहरूलाई धोका दिने काम भएको छ। जुन व्यक्ति जेनजी युवाहरू मर्दा त्यो लासमा एउटा श्रद्धाञ्जली दिन जान नसक्ने व्यक्ति आज प्रधानमन्त्रीको क्यान्डिडेटको लागि चाहिँ तपाईँ हाम्रोमा भोट माग्न आउँदाखेरि के तपाईँ हामी चुप लाएर बस्छौँ? खबरदार! मलाई अचम्म लाग्छ कतिपय कुरामा हाम्रा संयोजकज्यू, हुन त उहाँले पढ्नु भएको छ कि छैन थाहा छैन, तर उहाँ धेरै ठुलो ज्योतिष जस्तो लाग्छ मलाई घरिघरि। उहाँले बोले हरेक कुराहरू म पुगिराखेको देख्छु, बरु ज्योतिषले भनेको कुरा पुगेको छैन। तर दुर्गा प्रसाईजीले भनेको कुरा जे भनेको म त्यो ठ्याक ठ्याक पुगेको देखिराखेको छु। यो सत्य कुरा हो। अन्तिममा जेनजी भाइहरू सबैको चाहिँ नि मागलाई सम्बोधन गरेर अगाडि बढ्ने म यो भन्नुभएको थियो, म त्यो देख्दैछु छाँटकाँट अहिले यहाँ। र म अनुरोध गर्न चाहन्छु, यस्तो मुटु भएको, अलिकति हिम्मत र साहस भएको हो। कतिले भन्छन् दुर्गाजी जे पनि बोलिदिन्छन्, अरे बाबा मनमा पाप छैन, हृदयमा पाप छैन बोल्छन्। मनमा पाप हुनेले चिप्ला भाषण दिएर चाहिँ काम अर्कै गर्छन् फेरि। त्यसैले उहाँलाई अगाडि लगाएर आगामी दिनमा एउटा बृहत आन्दोलनको तयारी गरौँ। तर कस्तो आन्दोलन? हिन्दू अधिराज्य स्थापना गर्ने आन्दोलन, जुन आन्दोलनमा धर्मगुरुहरू पनि अटाउनेछन्, धर्मगुरुहरू पनि अगाडि लागेर तपाईँहरूको साथमा हजारौँ धार्मिक सन्त महात्माहरूले पनि भोलि नै तपाईँ चाहिँ नि अब के रे के मन्त्रीको तयारी गर्नुहोस् भने हिजो रवि लामिछानेले मैले सुन्दै थिएँ, अर्थमन्त्रीको तपाईँ बजेटको तयारी गर्नुहोस् रे, लाज लाग्दैन तिमीलाई? आज यत्र 76 जना युवाहरूको खुनमा तिमीहरू होली खेल्ने, खबरदार, तिमीहरू जस्ता जनतालाई ठगेर आज अदालतलाई बलात्कार गरेर कानुनलाई मिचेर तिमी कुन शक्तिले बाहिर निस्क्यौ त्यो हामीलाई थाहा छ, राम्ररी थाहा छ। त्यसर्थ अब यस्ता विदेशी एजेन्टहरू बढारिने दिन आउँदैछन्। यो नेपालमा जेनजी मारे पाप गरे, यो देशमा विदेशी शक्ति प्रयोग भएर राजा मारे यो देशमा पाप बढ्यो। व्यासमा बसेर कथा गर्दै गरेको पण्डित पनि मारे, क्रियामा बसेको क्रियापुत्री पनि मारे, सुत्केरी महिला पनि मारे। आज यो पाप अत्यन्तै अक्रान्त बढेको हुनाले गौ हत्या गरे यो देशमा। र यो पाप निवारण गर्नको लागि माघको 23 गतेबाट फागुन 4 गतेसम्म हामी एउटा पञ्चोग्र महापाप राष्ट्र शान्ति निवारण, पञ्चोग्र महापाप निवारण राष्ट्र शान्ति यज्ञ गर्दैछौँ। र 4 गते देशैभरिबाट हामी सम्पूर्ण जनता यो देशमा लागेको कलङ्क हुनाले यसको ऋणी छौँ। यो पाप मोचनको लागि हामीहरू श्रद्धाञ्जली तर्पणको कार्यक्रम गरेर लाखौँ साधु सन्त महात्मा नागा साधुहरू हामी जम्मा भएर हामी सिधै शीतल निवास जान्छौँ। हामीलाई यो सरकार चाहिँदैन, यो व्यवस्था चाहिँदैन, हामीलाई हिन्दू अधिराज्य सहितको देश चाहिन्छ। र हिन्दू अधिराज्य भएर अनि मात्र यो देशमा चुनाव हुन्छ, लेखेर राख्नुहोस्। 62-63मा राजालाई हटाए, 82-83मा हामी राजालाई राजोरोहण गराएर छोड्छौँ, या त हामी शहीद भएर जानेछौँ। हिन्दू अधिराज्य नेपालको जय देश जय नरेश। ऋषिभिः संस्तुतां नित्यं हिन्दु राष्ट्र विभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम। समादरणीय उपस्थित जेनजी र नागरिक बचाउ महाअभियान सहित राष्ट्रवादी समूहहरूको संयुक्त जनआन्दोलन घोषणा सभामा पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, साथै यस कार्यक्रमका संयोजक नागरिक बचाउ महाअभियानका संयोजक हिन्दू अधिराज्यका अभियन्ता आदरणीय दुर्गा प्रसाईज्यू, मञ्च आसीन सम्पूर्ण अतिथि, विशिष्ट अतिथि महानुभावहरू, यसैगरी सम्पूर्ण देशको निमित्त आफ्नो ज्यानको परवाह नगरिकन देशको लागि रगत बगाउनु हुने यस्ता हाम्रा आदरणीय जेनजी युवा दाजुभाइहरूमा म युवा सन्त श्रीनिवास अभिवादन टक्राउन चाहन्छु। जय हिन्दू अधिराज्य नेपाल। समादरणीय सज्जनवृन्द, म एउटा धार्मिक समूहबाट एउटा धार्मिक गुरु तपाईँहरू माझ आएर मैले यहाँ धेरै राजनीतिक विषयको कुराहरू म नगरौँ, तर आज एउटा धर्मको प्रतिनिधि भएर मैले हजुरहरू माझ केही कुराहरू राख्न गइरहेको छु। के हाम्रा जेनजी युवा दाजुभाइहरूले यही चुनाव ल्याउनको लागि र रवि बालेनजीलाई प्रधानमन्त्री मन्त्री बनाउनकै लागि तपाईँहरूले यो आन्दोलन गरे हो र? तपाईँहरूले देशको लागि करप्सनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, व्यतिथिको विरुद्ध गर्नुभएको आन्दोलनलाई आज हाइज्याक गरेर कुनै विदेशी शक्तिको आडमा तपाईँहरू सम्पूर्ण जेनजीहरूलाई धोका दिने काम भएको छ। जुन व्यक्ति जेनजी युवाहरू मर्दा त्यो लासमा एउटा श्रद्धाञ्जली दिन जान नसक्ने व्यक्ति आज प्रधानमन्त्रीको क्यान्डिडेटको लागि चाहिँ तपाईँ हाम्रोमा भोट माग्न आउँदाखेरि के तपाईँ हामी चुप लाएर बस्छौँ? खबरदार, यो देशमा हिन्दू अधिराज्य स्थापना नहुन्जेलसम्मको लागि कसरी चुनाव हुन्छ हामी हेरौँला। त्यति मात्र होइन, हामी धर्मगुरुहरू पनि, म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, म बोल्ने मान्छे मात्र होइन, हामी गर्ने मान्छे पनि हो। र यो देशको लागि, धर्मको लागि छातीमा गोली खान परे पनि हामी तयार छौँ, तर कुनै पनि हालतमा यो विदेशी चुनाव हामी हुन दिँदैनौँ यो राष्ट्रमा। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मलाई अचम्म लाग्छ कतिपय कुरामा हाम्रा संयोजकज्यू, हुन त उहाँले पढ्नु भएको छ कि छैन थाहा छैन, तर उहाँ धेरै ठुलो ज्योतिष जस्तो लाग्छ मलाई घरिघरि। उहाँले बोले हरेक कुराहरू म पुगिराखेको देख्छु, बरु ज्योतिषले भनेको कुरा पुगेको छैन, तर दुर्गा प्रसाईजीले भनेको कुरा जे भनेको म त्यो ठ्याक ठ्याक पुगेको देखिराखेको छु। यो सत्य कुरा हो। अन्तिममा जेनजी भाइहरू सबैको चाहिँ नि मागलाई सम्बोधन गरेर अगाडि बढ्ने म यो भन्नुभएको थियो, म त्यो देख्दैछु छाँटकाँट अहिले यहाँ। र म अनुरोध गर्न चाहन्छु, यस्तो मुटु भएको, अलिकति हिम्मत र साहस भएको हो। कतिले भन्छन् दुर्गाजी जे पनि बोलिदिन्छन्, अरे बाबा मनमा पाप छैन, हृदयमा पाप छैन बोल्छन्। मनमा पाप हुनेले चिप्ला भाषण दिएर चाहिँ काम अर्कै गर्छन् फेरि। त्यसैले उहाँलाई अगाडि लगाएर आगामी दिनमा एउटा बृहत आन्दोलनको तयारी गरौँ। तर कस्तो आन्दोलन? हिन्दू अधिराज्य स्थापना गर्ने आन्दोलन, जुन आन्दोलनमा धर्मगुरुहरू पनि अटाउनेछन्, धर्मगुरुहरू पनि अगाडि लागेर तपाईँहरूको साथमा हजारौँ धार्मिक सन्त महात्माहरूले पनि नेपाललाई हिन्दू अधिराज्य स्थापना गर्नको लागि हामी ज्यान जीवन दिन तयार छौँ। तन मन वचन धन जे जे गर्नुपर्छ हामी सबै लाग्न तयार छौँ। र अब समय आयो, तपाईँहरूले याद गर्नुहोस्, 62-63 यो देशमा राजालाई बहिर्गमन गराए, अब 82-83 पुनरागमन गर्ने घडी हो। यो घडीलाई सबैले मनन गर्नुहोला। किन राजा, किन राजा? राजा नहुने हो भने त यो देशै नरहने रहेछ नि। एकताको प्रतीक त राजा नै हुँदो रहेछ नि त। आज यो देशमा भोलि अब केही सिप नलाएर यो जेनजी आन्दोलनबाट पनि पुरा स्वार्थ पुरा गर्न नसकेका विदेशीहरूले अब धार्मिक द्वन्द्व गराउन खोजिराखेका छन् देशमा। हिजो हेर्नुहोस् वीरगन्जको घटना, हिन्दू भगाओ देश बचाओ। अच्छा, नेपालमा आज त्यो परिस्थिति आयो, 82% हिन्दू भएको देशमा हिन्दू भगाओ देश बचाओ। आज ती भन्ने व्यक्तिहरू असली मुस्लिम होइनन्। असली मुस्लिम दाजुभाइहरू त हिन्दू अधिराज्यको पक्षमा छन्, आज पनि छन्। ती हिन्दू अधिराज्य चाहने हाम्रा मुस्लिम दाजुभाइहरू जसले हिजो राष्ट्रिय एकीकरण हुँदै गर्दा पृथ्वीनारायण शाह बडा महाराज धिराजलाई साथ दिएर यो नेपाल एकीकरण गर्ने काममा सघाएका ती मुस्लिम दाजुभाइहरू हेर्न जानुहोस्, गोर्खामा जो ढाका टोपी लगाएर आज पनि राष्ट्रवादी भएर बसेका छन्, त्यस्ता मुस्लिम दाजुभाइहरूले कहिले भनेनन्। तर आज रोहिङ्ग्या मुस्लिमहरू यसरी नेपालमा पसिराखेका छन्, ध्यान दिनुहोला। हिजो मात्रै हामीले एकजना काठमाडौँमा भेट्यौँ, त्यो रोहिङ्ग्या मुस्लिमको चाहिँ एउटा नक्कली कार्डसहित एउटा व्यक्ति हामीले पुलिसमा उजुरी दिन पनि त्यहाँ मन्दिरबाट जाने काम भयो। आज देशमा धार्मिक द्वन्द्व फैलाउने, धार्मिक हिंसा गराउन खोज्ने एउटा तत्त्व पनि अगाडि बढिराखेको छ। अब विदेशीहरूले अनेक प्रोपागान्डा गरेर हाम्रो देशलाई, आज यो नेपाललाई एउटा गृहयुद्धमा लैजाने, रणभूमि बनाउने एउटा षड्यन्त्र हुँदैछ। कदापि हामीले धार्मिक द्वन्द्व हुन दिन हुँदैन देशमा। हामी हिन्दू अधिराज्य यो देशमा अमन चैन राजा सहितको हिन्दू राष्ट्रको पक्षमा रहेका सम्पूर्ण क्रिस्चियन दाजुभाइहरू, मुस्लिम दाजुभाइहरू, राष्ट्रवादीहरू हामीहरू सबै एक ठाउँमा जम्मा हुनुपर्छ। र अबको विकल्प राज संस्था हो। र यो आन्दोलनको विकल्पमा पनि म अनुरोध गर्न चाहन्छु, विगतमा के के भए कसो भए म जान्दिनँ, त्यो समय अब आइसकेको छ। दुर्गा दाई, यो आन्दोलनलाई जसरी पनि अब सिंह जस्तो भएर अगाडि हाँकेर अगाडि लिएर जानुहोस्। जनता साथमा छन्, हामी सबै साथमा छौँ। भन्नेले के के भन्छन् त्यो कुरा छोडिदिउँ, तर अब आन्दोलनको बाटोमा हामी सबै एकजुट हुनुपर्छ। सबै जेनजी दल युवाहरू हामी सबै मिलेर यो देशमा एउटा निकास खोज्नुपर्छ। राजा, प्रजा, सम्पूर्ण जेनजी युवाहरू र दलहरू हामी सबै मिल्ने प्रयासमा, हामी सबै गोलमेच गर्ने प्रयासमा जानुपर्छ। अन्तिममा केही सिप लाग्दैन भने आन्दोलनको विकल्प छैन, आन्दोलनमा जानुपर्छ। यो चुनाव विदेशीले गराउने चुनाव हो, यसमा कहिले पनि हाम्रो चाहिँ यसमा सहभागिता हुनु हुँदैन, यो चुनाव हुन दिन हुँदैन। यसको लागि हामीले आफ्नो राष्ट्रको लागि बलिदान दिन परे पनि हामी तयार हुनुपर्छ। र आउँदै गरेको यो देशमा हेर्नुहोस्, सबभन्दा ठुलो कुरो पापले गर्दाखेरि पनि यस्तो भएको छ। आज त्यत्र 76 जना युवाहरूको खुन बग्यो, तडपी तडपी उहाँहरूले प्राण त्याग गर्नुभयो। उहाँहरूको आमा बुवाको मन कति रोएको होला, उहाँहरूको आमाहरूको हृदय कति पीडा पनि पोलिरहेको होला, त्यो पीडाको दर्दनाक त छोडिदिनुहोस्। उहाँहरू भोलि नै तपाईँ चाहिँ नि अब के रे के मन्त्रीको तयारी गर्नुहोस् भने हिजो रवि लामिछानेले मैले सुन्दै थिएँ, अर्थमन्त्रीको तपाईँ बजेटको तयारी गर्नुहोस् रे। लाज लाग्दैन तिमीलाई? आज यत्र 76 जना युवाहरूको खुनमा तिमीहरू होली खेल्ने, खबरदार, तिमीहरू जस्ता जनतालाई ठगेर आज अदालतलाई बलात्कार गरेर कानुनलाई मिचेर तिमी कुन शक्तिले बाहिर निस्क्यौ त्यो हामीलाई थाहा छ, राम्ररी थाहा छ। त्यसर्थ अब यस्ता विदेशी एजेन्टहरू बढारिने दिन आउँदैछन्। यो नेपालमा जेनजी मारे पाप गरे, यो देशमा विदेशी शक्ति प्रयोग भएर राजा मारे यो देशमा पाप बढ्यो। व्यासमा बसेर कथा गर्दै गरेको पण्डित पनि मारे, क्रियामा बसेको क्रियापुत्री पनि मारे, सुत्केरी महिला पनि मारे। आज यो पाप अत्यन्तै अक्रान्त बढेको हुनाले गौ हत्या गरे यो देशमा। र यो पाप निवारण गर्नको लागि माघको 23 गतेबाट फागुन 4 गतेसम्म हामी एउटा पञ्चोग्र महापाप राष्ट्र शान्ति निवारण, पञ्चोग्र महापाप निवारण राष्ट्र शान्ति यज्ञ गर्दैछौँ। र 4 गते देशैभरिबाट हामी सम्पूर्ण जनता यो देशमा लागेको कलङ्क हुनाले यसको ऋणी छौँ। यो पाप मोचनको लागि हामीहरू श्रद्धाञ्जली तर्पणको कार्यक्रम गरेर लाखौँ साधु सन्त महात्मा नागा साधुहरू हामी जम्मा भएर हामी सिधै शीतल निवास जान्छौँ। हामीलाई यो सरकार चाहिँदैन, यो व्यवस्था चाहिँदैन, हामीलाई हिन्दू अधिराज्य सहितको देश चाहिन्छ र हिन्दू अधिराज्य भएर अनि मात्र यो देशमा चुनाव हुन्छ। लेखेर राख्नुहोस्, 62 63मा राजालाई हटाए, 82 83मा हामी राजालाई राजोरोहण गराएर छोड्छौँ, या त हामी शहीद भएर जानेछौँ। हिन्दू अधिराज्य नेपालको जय देश, जय नरेश।
संसद भवन जल्यो, युवा साथीहरू मारिए, कलिला कलिला भर्खर 11-12 पढ्दै गरेका बच्चाहरूलाई गोली ठोकेर मारियो, रगत बगाइयो। त्यसपछिको आक्रोशले गर्दाखेरि 24 गते के भयो भने सारा नेपालीहरू भाद्र 24 गते फ्रस्ट्रेट भएर निस्किए कि यो क्रूर शासक, यो यस्तो सरकारलाई हामीले हटाउनै पर्छ, यस्तो पार्टीहरूलाई हामीले हटाउनै पर्छ भनेर निस्किँदाखेरि जब सबैजना भित्र हुनुहुन्थ्यो, 100% केही साथीहरू, केही संस्थाहरू, सबैजना देशलाई कसरी चाहिँ सुशासनको मार्ग लाने, कसरी चाहिँ देशलाई एउटा बाटो देखाउने भन्ने मार्गमा हामी हिँडिरहेका थियौँ। र त्यस मार्गमा हामी हिँडिराख्दाखेरि हामीले सुशीला कार्कीलाई हामीले नियुक्ति गऱ्यौँ। हामीलाई विश्वास थियो, किनकि सुशीला कार्कीजीको भिडियो बाहिर भइरहेको थियो, के भिडियो आइरहेको थियो भन्दाखेरि त्यो तरिकाले हामीलाई घुमाइएको थियो। यो सोसल मिडियालाई पुरै के गरिएको थियो भनौँ न, तपाईँहरू हाइज्याक गरिएको थियो कि सुशीला कार्कीजीले 5 दिनमा चाहिँ के गर्नुहुन्छ त, भ्रष्टाचारीलाई छानबिन गरेर कटघरामा ल्याउनुहुन्छ र सुशीला कार्कीजी चाहिँ के हो त, भ्रष्टाचारीहरूको एन्टी हो भनेर चाहिँ यसरी चाहिँ के अरे हो हल्ला मचाइयो। र सबैजना जेनजीदेखि सबैजनाले सुशीला कार्कीजीलाई नियुक्ति गर्नुभयो। माता हुनुहुन्छ, म उहाँमा त्यति केही आक्रोशित पनि हुन चाहदिनँ, गर्न चाहनु भएको होला, तर जति गर्न सकिन्थ्यो त्यो गरिएको देखिएको छैन। खोइ त ठगहरूलाई समातिएको, खोइ त भ्रष्टाचारीहरूलाई समातिएको। एउटा भ्रष्टाचारीको फाइल खोलेर देखाउनुहोस् त, अहिलेसम्म एउटा भ्रष्टाचारीको फाइल खोलेको छैन यार। 4-4 महिना भइसक्यो एउटा भ्रष्टाचारीको फाइल खोल्न सकिँदैन त्यत्रो पावरमा बसेर, होइन? सकिँदैन भने अरू अपनाउनु पर्यो, अरू मान्छेहरूलाई बोलाउनु पर्यो, जसले सक्छ, जोसँग आँट छ। दुर्गा दाई जस्तो मान्छेहरूलाई चान्स दिनु पर्यो, जसले म खोल्छु म गर्छु भनिरहेछ, होइन? सो अब हामीले चाहेर यो देश यो हालतमा पुगेको होइन, यो कसैले यो ठाउँमा पुर्याइदिएको हो। ती साना कलिला बालबालिका के चुनाव गराउनु, नयाँ चुनाव गराउनु, 84को चुनाव 82मा सार्नु भनेर गोली थाप्न आएको हो त? हो, चुनाव चाहियो भनेर गोली थाप्न आएको हो। अहिले नयाँ पार्टी राष्ट्रमा विस्तार गरौँ, रविलाई प्रधानमन्त्रीमा, रविलाई बालेनलाई प्रधानमन्त्रीमा हालौँ भनेर आन्दोलन गर्न आएका हो? होइन नि। सोसल मिडिया खोलिदिनु पर्यो, सबैको आवाज गुन्जिनु पर्यो, सबैले बोल्न पाउनु पर्यो। र यो नेपो किड भन्ने ट्रेन यसरी बन्द गराइयो नि, तपाईँहरूले सबैले बिर्सिसक्नु भयो क्या। नेपो किड भन्ने ट्रेनले के देखाएको थियो त? एउटा गरिब दुखी जनता एउटा सिटामोल खान नपाएर मरिरहेको छ, ज्वरो आएर मरिरहेको छ। काठमाडौँमा बस्ने मान्छेले दुईवटा छोराछोरी भएको मान्छेले यति दुःख गरेर बिहानदेखि बेलुकासम्म रात दिन नभनी खटेर काम गर्दाखेरि पनि पाल्न सकिरहेको छैन। त्यस्तो अवस्था थियो, त्यस्तो फ्रस्ट्रेटेड अवस्था थियो। तर के भइरहेछ, नेपो किडको के भइरहेछ त, मन्त्रीका छोराछोरीहरू करोडौँ अरबौँको गाडी चढेर मोज मस्ती, होइन, 2 लाखको ब्याग, 4 करोडको गाडी, करोडौँको घडी लाएर मोज मस्ती गरेर सोसियल मिडियामा फ्लेक्स हान्ने, हामी यस्तो 70,000 स्यालेरी लिएर महिनाको अरबौँको मोज मस्ती गर्ने शक्ति पैसा कहाँबाट आयो त? त्यही खोजेको त हो नि नेपो किडले, होइन? त्यही एक्सपोज गरेको होइन? ल हेर त, हामी चाहिँ दुःख पाएर बसिरहेछौँ, हामीले चाहिँ देश विकास गर्छन् है यिनीहरूले, यिनीहरूले चाहिँ सबलाई धनी बनाउँछन् भनेर पठाएका प्रतिनिधिका मान्छेहरूका बच्चाहरू चाहिँ के गरेका छन् त, मोज मस्ती गरिरहेका छन्। त्यसलाई पनि सेलाइदियो कि एकैचोटि साम्य बनाइदियो, यसरी घुमाइदियो कि यो आन्दोलनलाई के भनौँ, बिचमा बिचौलियाहरू आएर यसरी घुमाइदियो, यसरी हाबी भयो कि हामीले गरेको हो, अब हामीले पाउनुपर्छ। अब यहाँ त पदको लडाइँ भइरहेछ, को मन्त्री बन्ने, कोले कुन मन्त्री खाने। तपाईँ सोच्नुहोस् त, तपाईँको चुनाव गरौँ, चुनाव हुँदाखेरि एउटा शहीद परिवारको घरमा भोट माग्न कसरी जानुहुन्छ तपाईँ? एउटा छोराछोरी घुमाएर बसेको बाबाआमाकोमा मलाई भोट हाल्नुहोस् भनेर कुन मुखले जानुहुन्छ तपाईँहरू? आँट छ त होइन? सो अब यो भ्रष्टाचारीको छानबिन हुनुपर्छ है। सबैभन्दा पहिला माग चाहिँ तिन चारवटा माग म राखेर यहाँबाट बिदा हुन चाहन्छु। म राजावादी त होइन, राष्ट्रवादी चाहिँ हो होइन। त्यही भएर के भन्न चाहन्छु, अन्तिम विकल्पमा है फेरि कसैले सकेन देश अरूको हातमा, चाइनाको, इन्डियाको, अमेरिकाको हातमा जानु भन्दा चाहिँ राजाकै हातमा जाओस् भन्ने चाहिँ हाम्रो धारणा हो होइन। तर सिधै एकैचोटि राजालाई नै दिइहालौँ भन्ने हाम्रो धारणा नै होइन है फेरि। सो म तिन चारवटा माग राखेर म यहाँबाट बिदा हुन चाहन्छु। यदि चुनाव गराउनु नै छ भने जनमत सङ्ग्रह गराउनुपर्छ। जनमत सङ्ग्रह भनेको के हो भन्दाखेरि चाहिँ त्यही चुनावको बेला चाहिँ जनतालाई चाहिँ अब चार पाँचवटा कुरा राखिदिने, राजा ल्याउने कि नल्याउने अहिले डिसाइड गरौँ न, फेरि चुनाव गर्ने। तपाईँलाई चाहिएर भन्यो भने त 80% जनताले चाहियो भने चाहिँ ल्याइदिउँला होइन, 80% जनताले चाहिँदैन भने नि यो मुद्दै सकाइदिउँ न। तर देश चाहिँ हिन्दु राष्ट्र हुनुपर्छ है, देश चाहिँ हिन्दु राष्ट्र हुनुपर्छ। किनभने नेपालमा यो विश्वमा कुनै पनि हिन्दु राष्ट्र छैन। नेपाल भनेको यस्तो एउटा देश हो जसको कुनै नेपालको जस्तो झन्डा कुनै देशमा देख्नु भएको छ तपाईँले? नेपालको जस्तो 8वटा शिखर कुनै देशमा देख्नु भएको छ तपाईँले? छैन। नेपाल भनेको एउटा युनिक देश हो। यो देशलाई जोगाइराख्नुपर्छ क्या, यो देशलाई त सधैँभरि यसरी नै राख्नु।
भन्नुभयो राजा चाहिँ को नि? राजा नेपाली होइन? त्यो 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 राज संस्था भएर हामी अहिले नेपाली भयो नि। त्यो त्यो राज संस्था थियो र पो हामी नेपाली भयौँ त। त्यस कारणले म सर्वप्रथम जेनजी आन्दोलनमा घाइते भएका, गोली खाएका घाइतेहरूको म सम्मान व्यक्त गर्न चाहन्छु, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब यो देशमा राज संस्था अपरिहार्य भइसकेको छ, किनकि जनताले चाह्यो भने राजा आइहाल्छ नि भन्ने किसिमका अभिव्यक्ति भन्दा नि राजा लिन चाहिँ निर्मल निवास जानु पर्यो, त्यो आन्दोलन गर्नु पर्यो। त्यो आन्दोलनमा हामी एकबद्धता गर्न चाहन्छौँ। साई युवा शक्ति नेपालले नागरिक बचाउ महाअभियानको कार्यक्रममा ऐतिहासिक उपस्थिति राज संस्थाको पक्षमा बल्खुमा पनि जनाएको छ, तीन कुनेमा पनि जनाएको छ, बिना स्वार्थ राज संस्थाको लागि। र पटक पटक त्यही आन्दोलनमा जेल पर्ने पात्र म पनि हुँ। म दुर्गा दालाई विशेष सम्मान गर्न चाहन्छु। उहाँको 3 वर्ष अगाडि मेचीको पुलबाट श्री 5 ज्ञानेन्द्र सरकारको बाहुलीबाट उद्घाटन भएको यो महाअभियानले राज संस्था त कुनै पनि हालतमा छोड्न मिल्दैन। राज संस्थालाई सधैँभरि सम्मान गर्नुपर्छ। र म त के सुझाव दिन चाहन्छु भने यो अभियानले अबको आन्दोलन ज्ञानेन्द्र सरकारको फोटो बोकेर चाहिँ गर्नु पर्यो। राजा चाहियो भन्ने राजाको फोटोदेखि तर्सिने, फेसबुकभरि जम्मै ज्ञानेन्द्र सरकारको फोटो भाइरल भएको छ, त्यो चाहिँ भाइरल गराउने, राजाको सवारीमा पचासौँ हजार मान्छे आउने, तर ज्ञानेन्द्र सरकारको फोटोदेखि आत्तिने तर्सिने यो त हुँदैन है, अहिले हुँदैन भन्ने किसिमका हामी राष्ट्रवादीहरूले यो देशमा राज संस्था फर्काएर कसरी नेपाललाई हामी सुरक्षित राख्न सक्छौँ? किन यो मैले भन्नै पर्ने अवस्था छ। र हामी दिनरात आन्दोलनमा छौँ। हामी गणतान्त्रिक व्यवस्था फाल्न चाहन्छौँ, हामी धर्मनिरपेक्षता फाल्न चाहन्छौँ, हामी सङ्घीयता फाल्न चाहन्छौँ, हामी भ्रष्टाचारीहरूलाई कारवाही गर्न चाहन्छौँ र अहिले त हामी जेनजीहरूको माग पनि पुरा गर्न चाहन्छौँ। र त्यसको प्रमुख बिन्दु भनेकै राज संस्था हो। राज संस्था फर्काउनै पर्छ। राज संस्था फर्काउने आन्दोलन चाहिँ कहिलेबाट सुरु हो? यो अब आन्दोलन घोषणा भनेको छ। भागेको राष्ट्रपति मान्नुभन्दा त श्री 5 ज्ञानेन्द्र सरकार मान्नु ठिक हो कि होइन? यही जेनजी आन्दोलनले भगाएको राष्ट्रपति होइन? त्यो जेनजी आन्दोलनले त्यो राष्ट्रपति भवनमा आगो लगाएर राष्ट्रपति बहिष्कार गरिसकेपछि यो जेनजी अगुवाहरू, जेनजी पुस्ताहरू त्यही राष्ट्रपतिको खुट्टा ढोकेर मलाई यो चाहियो, मलाई मन्त्री चाहियो भनेर जान मिल्छ? त्यो ठुलो गल्ती भयो। त्यो गल्तीको कारणले त्यो आन्दोलनले संविधान फाल्न पर्थ्यो, राष्ट्रपति फाल्न पर्थ्यो, ज्ञानेन्द्र सरकारको आह्वान गर्नु पर्थ्यो, राजाको तेस्रो पटक गति आह्वान गर्नु पर्थ्यो। त्यस कारणले म भन्न चाहन्छु, दुर्गा प्रसाई दाइले गरेको आन्दोलन राज संस्थाको मुद्दामा, हिन्दू अधिराज्यको मुद्दामा हामी सधैँ साथमा छौँ। हामी जेल पनि सँगै बसेकै छौँ। त्यस कारणले अब अहिले तपाईँले हेर्नुहोस्, दुर्गा प्रसाई जेल पर्दा काठमाडौँको एउटा चोक पनि बन्द हुँदैन। त्यस्तो खाले मान्छे साथ लिएर बस्नु भएन नि दुर्गा दाई। दुर्गा प्रसाई मसिया हो। दुर्गा प्रसाईले यत्रो चाहिँ भुइँ मान्छेको आवाज उठाउनु भएको छ, सहकारी पीडित, ब्याङ्क पीडित साराको काम गर्नु भएको छ। तर उहाँ जेल पर्दा एउटा माइती घर मण्डललाई किन भरिँदैन? किन उहाँको रिहाईको माग हुँदैन? त्यस कारणले यो कमजोरी अब नहोस्, हामी मिलेर यो गणतान्त्रिक व्यवस्था फालौँ, राज संस्था ल्याउँ, समृद्ध नेपाल निर्माण गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ र राजा त आइहाल्छ नि होइन कि राजा ल्याउन सबैजना कसियौँ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
सम्मान गर्ने मान्छे हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकै मुष्ट धन्यवाद, मलाई यहाँ आएर बोल्न दिनुभयो। मेरो बोलाइ भनेको के हो भन्दाखेरि हाम्रो 1100 जना जेनजी भाइहरू चौकीमा गएर बसिरहेका छन्, उनीहरूलाई कसरी निकाल्ने? उनीहरूको गल्ती के? एउटा फोटो खिचेको भरमा लिएर पुलिस चौकी हाल्न पाउँछ? पाउँदैन नि। हामीले 11 दिनसम्म अनसन बस्दाखेरि पनि यो माग पुरा भएको छैन। र सुशीला कार्कीको सरकारलाई के भन्न चाहन्छु भने अबको 15 दिनभित्रमा हाम्रा जेनजी भाइहरू बाहिर निकाल्नु भएन भने हामी रोडमा आएर तपाईँको विरुद्धमा हामीले रोडमा आउनेछौँ, त्यो भन्न चाहन्छु। अनि प्लस हाम्रो जति पनि जेनजी घाइते भाइहरू हुनुहुन्छ अनि दाईहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि पहिला देश भनेर सबैले हिँडौँ अनि राष्ट्र भनेर सबैले हिँडौँ है। किनकि यो सुशीला कार्कीले हाम्रो माग पनि पुरा गर्दैन, केही पनि गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि हामी एउटा सङ्गठन बनाएर अघि बढेका छौँ। हाम्रो घाइतेहरू हुनुहुन्छ जति पनि, उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सबैजना उपस्थित भइदिनु। हाम्रो दुर्गा दाईको प्रोग्राममा 27 गते पृथ्वी पदको बारेमा कार्यक्रम हुँदैछ, सबैजना उपस्थित भइदिनु होला 27 गते है। अनि अर्को कुरा, पहिला म एउटा नारा लाउन चाहन्छु होइन, यो नारामा सबैले आवाज गरेर बोलिदिनु होला। हामी को हो? जात के, धर्म के, भाषा हिन्दू होइन नेपाली है। तपाईँको अलि ठुलो स्वरले कहिले खाना खानु भएको छैन आज? म को? हजुरहरू सबैको भाषा के, जात के? ल यति भन्दै धन्यवाद।
फालेर प्रजातन्त्र आयो। 2037 सालमा चाहिँ जनमत सङ्ग्रह भयो, बहुदलले हार्यो, पञ्चायतले जित्यो। 2046 सालमा अर्को जनविद्रोह भयो, पञ्चायतलाई फालेर चाहिँ बहुदल आयो। 2062-63 सालमा अर्को जनविद्रोह भयो, हाम्रा हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले बलिदान दिनुभयो। देशमा चाहिँ राजतन्त्रको अन्त्य भएर गणतन्त्र आयो। र अहिले 2042 सालमा चाहिँ के 2082 सालमा जेनजी विद्रोह भयो, हाम्रा 78 जना साथीहरू शहीद हुनुभयो, हजारौँ साथीहरू घाइते हुनुभयो। यो देशले के पायो? व्यवस्था बदलियो कि संरचना बदलियो कि यो देशमा सुशासन आयो कि भ्रष्टाचारको अन्त्य के भयो? केही पनि भएन। मात्र एउटा कुरा भयो, 2084 सालको आम चुनाव 2082 सालमा भयो। के यो कुरा हामीलाई मान्य हुन्छ? यो विद्रोहलाई यसरी खेर फाल्न पाइन्छ? यो विद्रोहलाई यसरी नजरअन्दाज गर्न पाइन्छ? पाइँदैन। आजका दिनमा हामी यो देशलाई माया भएका शहीदको रगतलाई खेर जान दिनुहुन्न भनेर जो हामी सङ्कल्प लिएका, जो हामी जेनजी साथीहरू, युवा साथीहरू छौँ, हामी सडकमा छौँ। जो स्वार्थका लागि थिए उनीहरू आज पार्टीमा बार्गेनिङ गरेर आज समानुपातिक बन्द सूचीका लागि बार्गेनिङ गरिरहेका छन्, केन्द्रीय सदस्यको शपथ लिइरहेका छन्। हामीलाई हाम्रा संसद भवन अगाडि, माइतीघर अगाडि ढलेका साथीहरूको त रगतले पोलिरहेको छ। यो बलिदान चुनावको लागि थिएन। हामी बाँचेकाहरू जेनजी आन्दोलन क्रममा उठेका मुद्दाहरूलाई पुरा गर्नका निमित्त हामी अन्तिम सास रहन्जेलसम्म लडेर यो आन्दोलनलाई वास्तविक परिवर्तन, रूपान्तरण परिवर्तन गर्नका लागि आज यहाँ यो ठाउँमा उपस्थित भइरहेका छौँ। हामी आज जेनजी साथीहरू नागरिक बचाउ महाअभियानसँग एउटा सहकार्य गरेर, समन्वय गरेर चाहिँ यो देश यो जेनजी पुस्ताको मात्र होइन, जसरी भाद्र 24 गते सबै पुस्ताका तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी आएर यो आन्दोलनलाई सफल पार्नका लागि त्यो दुई तिहाईको सरकारलाई सडकमा घिसार्नको लागि जसरी तपाईँहरू आउनुभएको थियो, त्यो भए हुनाले चाहिँ यो देश सबै पुस्ताको, जेन जी, जेन एक्स, जेन वाई सबै पुस्ताको, अब हामी सबै पुस्ताका व्यक्तिहरू मिलेर चाहिँ यो देशको वास्तविक रूपान्तरण र जेनजी आन्दोलनका मुद्दाहरूलाई स्थापित गर्नका लागि हामी अब सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ। हामीले चाहिँ मेन गरेर तीनवटा कुरा भनिरहेका छौँ। हामी यो विद्रोह र यो रगतले ढालेको संसद फेरि पुनर्स्थापना गर्ने कुरा हामी यो मान्दैनौँ। यथास्थितिमा चाहिँ संसद पुनर्स्थापना गर्न पाइँदैन। यसका लागि सबै निकायलाई सुझबुझपूर्ण ढङ्गले अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ जसरी हामीले चाहिँ त्यो ओली र देउवाको झन्डै दुई तिहाईको सरकारलाई 36 घन्टाभित्र ढालेर सुशीला कार्कीलाई जसरी हामीले चाहिँ यो देशमा भ्रष्टाचार छ, यो देशमा सुशासन हुनुपर्छ, यो देशमा गरी खाने वातावरण हुनुपर्छ, यो देशमा समानता हुनुपर्छ, हाम्रा भाइ बहिनीलाई ताकी ताकी गोली हान्ने आदेश दिनेदेखि लिएर तल गोली हान्नेलाई कारवाही हुनुपर्छ भनेर जसरी हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायौँ, 3 महिनासम्म उहाँले कुनै पनि काम गर्नु भएन। आज भ्रष्टहरू बाहिर खुल्लेआम हिँडिरहेका छन्। यो देशका परिवर्तनका खातिर गोली खाने हाम्रा जेनजी भाइ बहिनीहरू आज जेलको काल कोठरीमा यातना दिएर यातना भोगेर बसिरहेका छन्। यसका लागि हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका होइनौँ। त्यो भए हुनाले सुशीला कार्कीको अब औचित्य सकिसकेको छ। सुशीला कार्कीहरूलाई सरकारमा बस्ने कुनै पनि नैतिक र औचित्य छैन। तपाईँले तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, होइन भने वास्तविक जेनजीहरू जसले परिवर्तन चाहेका छन्, जसले शहीदको रगतलाई न्याय दिनुपर्छ भनेर यहाँ उभिएका छन्, हामीहरूको धैर्यताको बाँध फुट्नै लागिसकेको छ। यो मास युवाको आक्रोश यदि बालुवाटार र सिंहदरबार फेरि छिर्ने अवस्था आयो भने धेरै गाह्रो पर्न सक्छ, तपाईँलाई भाग्ने स्थिति पनि नहुन सक्छ। र अर्को कुरा चाहिँ सुशीला कार्कीहरूको औचित्य छैन, राजीनामा दिनुपर्छ भन्ने हाम्रो अर्को बटम लाइन छ। र अर्को चाहिँ हामी चुनाव मान्ने अवस्थामा छैनौँ। हाम्रा मुद्दाहरूलाई लत्याएर जेनजीको माग र मुद्दाहरूलाई नजरअन्दाज गरेर यही अवस्थामा चुनाव मानिँदैन। यदि चुनाव गर्ने हो भनेपछिमा हामी बाँचेका अजय सोडारी जस्ता 1 लाख युवाहरूलाई गोली हान्नुपर्छ, अनि मात्र सुशीला कार्की चुनाव गराउन सक्छन्, अन्यथा चुनाव मानिँदैन, चुनाव हुँदैन। त्यो भए हुनाले चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनी र जेनजी युवा साथीहरू, हामीहरू विचलित नभएर यो विदेशीको कठपुतली सरकारलाई, यो पुरानो राजनीति प्रविधि र शैलीलाई बिउताउने सरकारको खोक्रो आश्वासन हामी लाग्नु हुँदैन। हामी विचलित नभएर अब हामी एकताबद्ध ढङ्गले चाहिँ यो आन्दोलनलाई सशक्त बनाएर अगाडि लैजानुपर्छ। आजका दिनबाट हामी सुशीला कार्कीको खोक्रो आश्वासनमा नअल्झेर अब आजकै दिनबाट यो देशको वास्तविक विद्रोह अब सुरु हुन्छ, अब हामी अगाडि बढिसकौँ। त्यसका लागि तपाईँहरूले साथ सहयोग आफ्नो ठाउँबाट, गाउँ गाउँ बस्ती बस्तीबाट तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, हामी युवाहरू अब अगाडि बढिसकेका छौँ। तपाईँहरूको साथ सहयोगको अपेक्षासहित म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।